आजको हाम्रो न्यु इयर चाहिँ खतरा हुने भयो।
A1 हो भाइ यो त।
यो पोर्कले जान्छ।
पोकले जान्छ होला कि त्यसमा फाल्नु फाल्नु तर साइड फाल्नु। ओ सरी सरी सरी।
ओहो, यो चाहिँ ब्याट डेमो हो, यो ब्याट डेमो भनेर देखाएको है।
एकछिन राख्नु
ल ह्याप्पी न्यु इयर।
Happy New Year, cheers.
ल happy new year चेस।
ल
ल
दाइ ठिक छ आजको
हजुर बहिनी, एकदम ठिक छ बहिनी। आजको न्यु इयर पार्टी चाहिँ A1 हुने भयो।
दाइको कटिङ ठिक छ। पर हाम्रो दाइ सचिन दाइ पर वेट गर्दै हुनुहुन्छ है हामीलाई। दिदी हेलो मामा नमस्ते, ह्याप्पी न्यु इयर है।
नमस्कार नमस्कार भन्छ। ह्याप्पी न्यु इयर ल सबैजनालाई ह्याप्पी न्यु इयर।
सचिन दाई नमस्ते, सुरेश दाजु नमस्ते, ह्याप्पी न्यु
नमस्ते, ह्याप्पी न्यु इयर
Hello,
year है
बहिनीलाई पनि, सबैजनालाई
नमस्ते, ह्याप्पी
सबैजनालाई।
नमस्ते, Happy new year.
न्यु इयर।
Barbecue हुँदैछ है
हजुर,
आज हाम्रो 2080लाई पछाडि छोड्दै 81को उपलक्ष्यमा मासु पोलेर खाने कार्यक्रम हुँदैछ।
बिदाई गर्दै 81 सालको
है, तिनवटा भेराइटी भएछ नि त है मासु त।
यो पोर्क
ठिक छ मामा?
ठिक छ ठिक छ।
हो म्यारिनेट राम्रो भएछ।
1 केजी।
उफ न्यु इयरमा उता के आयो?
बिचरा उता पुगेछ कि उता नर्सरीमा उतापट्टि।
ए मैले यो नर्सरी भनेको थिएँ के अरे उहाँहरूलाई।
बिचरा त्यस्तो।
अब
ल यही हो भाइ खान्छ।
यो त हाम्रो भाइ
Hello, happy new year.
Happy new year सबैजनालाई, धन्यवाद, शुभकामनाहरू।
नयाँ वर्षको शुभकामना सबैजनालाई।
यसो गर्नु पर्ला,
अब स्पेसलिस्ट हाम्रो भाइलाई अब इमर्जेन्सीमा होइन होइन भाइ नै अब किनभने अब भाइ यहाँ इमर्जेन्सी जस्तो भयो अलिकति।
स्पेसली त होइन नि, भाइहरूलाई नि, भाइहरूलाई यहाँ गुरुजी, यहाँ हाम्रो भाइ। हजुर,
अब 80को भन्दा 81को झन् भाइलाई फुलोस् फलोस् है, फलोस् फुलोस्।
ल हामी सबैलाई
सबैलाई
सबैलाई ल।
साराहरू अन्त।
बिबिक्यू पोल्ने चाहिँ यो चाकल।
भाइ
हजुर हजुर,
गाई पनि हुन्छ आफै।
पाकेछ के
ठिकै छ।
जस 80% पाइसकेको रहेछ, 90%।
होइन? टुक्रियो कि?
हजुर,
टुक्रिएर
ल यो आजको हाम्रो न्यु इयर चाहिँ खतरा हुने भयो।
त्यो यता ल्याउनु त
A1 हो भाइ यो त। आम्मामा, यो पो
यो यस्तो गरेर खान त फटिकै
आमामा यो त साह्रो राम्रो पो लगाएर झन्।
हजुर, फटिक
फटिकै बढी हो कि यो त
फटिक त जोड हो मामा,
चाहिँ यहाँ भाइ यो।
जोडो।
यत्तिको त फटिक त नि।
ल अब यसलाई पनि अब यहाँ पाक्रा अब
यस्तो गर्नु पऱ्यो मामा, यसलाई यो लगाइदिउँ कि अलिक पछि यही सकाउने पहिला?
त्यही सकाम भयो।
यति हो कि मामा?
ल यहाँ लगाइदिइहाल्नुहोस् त बिचमा।
यसलाई नचलाएर राख्ने पछि
अलि साइडमा लगाउने अनि होइन ऊ पनि लाउने क्या,
बिचमा बिचमा लगाइहाल्नुहोस् त, यहीँ बिचमा लाउनु न, यता त खाली जस्तो छ त।
ऊ पनि लगाऊँ क्या, पोक पनि।
अब पोके साइडमा लाउँदै गरौँ।
यी हेर्नुहोस् त, एकपटक पल्टाएको बल्ल यो ठिक्क
हजुर,
हो
भयो कि, नत्र भने त यो त
ठिक्क उसमा आयो होइन।
अलमोस्ट वान साइड पाक्नु पर्ने रहेछ।
हुन्छ,
ल भाइ सबै टुक्रिएर हेर्नु।
यो पोर्कले जान्छ।
पोकले जान्छ होला कि त्यसमा फाल्नु फाल्नु तर साइड फाल्नु।
अब हामीले चिकन विङ्स पोलिसक्यो, अब पोर्कको पाला आयो।
हेर्नु लु, यो हेर्नु त धुलो, अच्छा धुवा।
यो चालु त अब यहाँ।
अब त्यहाँदेखि यता सार्ने
अब यहाँ चाहिँ
हजुर,
यसलाई फेरि यता यहाँ जम्मा
एक मुठी राख्नु त चिम्टेले आफै तान्छ।
पोर्क A1 रहेछ ल।
एकदम मजाको छ
कटाइ त मेसिनै छ नि भाइ, जेठानको कटाइ 1 आवरमा फिनिस हुन्छ।
हजुर, ए हो, फ्रेस छ नि भाइ है।
कति ओक्लक भयो? हजुर
एक घन्टामा पाक्छ।
अहिले आगो झरेर भयो नि भाइ, बोसो
A1 भाइ आएको त A1 भन्दा अलिक बढी नै होला जस्तो भयो आएको।
आगो A1 होइन भाइ, बढी नै भयो आगो।
के भयो यस्तो
अब यो बोसो झऱ्यो नि त, कोइला धेर भयो, बोसो झऱ्यो अघि।
निकाले निकाले।
अब
अब
जोड फसाएछ हामीलाई, यस्तो त दुःखै हुने भयो त पाल्नु पोल्नु त। अझ यो अग्लो छ, यो पिठ अग्लो छ नि अझै।
खास बार्बिक्यू पोल्दाखेरि यो आगो चाहिँ यसरी पोल्नुहुन्न होइन, रातो कोइला हुनुपर्छ।
हो
यो हाम्रो बोसो धेर भयो,
कोइला हो कि यो
कोइला धेर भयो। अहिले अब यो सुँगुरको बोसो झऱ्यो, आगो धुनुनु भयो। यस्तो भयो भने चाहिँ यो यसरी आगो बल्यो भने चाहिँ यो गर्नुपर्छ, यो तरिकाले होइन।
खटिक चाहिँ काम सर्दैन।
मासुलाई वान साइड लाउने अनि यसको यो राग चाहिँ के भन्छ बोलिसक्नु दिने होइन।
हो,
त्यसरी फेरि अब यसरी सुरु। अब आगोमा झटटट डढाएको चाहिँ तितो डढ्छ, तितो हुन्छ, मासु मिठो हुन्न। अब यसरी रप्याएर बनाएको चाहिँ आम्मामा 1 केजी खाने ठाउँमा 2 केजी खाइन्छ होइन,
भने जस्तो हुन्छ। हो, त्यही हो भाइ।
त्यही भएर आज हाम्रो मासु पनि 20 केजी छ।
20 केजी छ। ओहो, यो चाहिँ ब्याट डेमो, यो ब्याट डेमो भनेर देखाएको है।
ओ सरी सरी सरी
यो यसरी खास मासु यसरी भुइँमा झार्नु हुँदैन।
यसलाई बिग्रिँदै यसले बोसो झर्दैन नि त्यसको, यसले कन्ट्रोल गर्छ कि।
भाइ, A1 छ है पोलाइ चाहिँ नि। यहाँ कलेक्सन हुँदैछ रिप्स।
त्यहाँ त मैले चिकनै बनाउनु ए मैले त अहिले आफै निकाल्छु।
रिप्स।
हजुर, कलेक्सन हुँदैछ यो।
एकछिन राख्नु
ल ह्याप्पी न्यु इयर।
Happy new year, cheers.
ल ह्याप्पी न्यु इयर चेस।
ल
ल बिबीको साथमा आफै पकाउने, आफै रमाउने, आफै खाने भयो
म त उठ्ने बित्तिकै हो हेर्नु। यो चाहिँ
हो भाइ, हो।
होइन भाइ?
यो पाकेको छैन,
पाकेको छैन है।
पाकेको छैन सर।
यहाँ
त्यहाँ धेरै भएर निकालेको।
हाम्रो हेड सर उहाँ हुनुहुन्छ भाइ। यही हेर्न भाइ,
त्यही दबाउनु।
के राख्ने भनेको त्यहाँ यो कालो यो राख्ने
What are you doing, boy? What is this? It's a fire.
विवाद हुन्छ कि।
हो
अहिले त कसैसँग पनि उ भएन।
हिरो देखेछ त मुन्टेर। नो, मलाई लाग्छ होला है।
त्यो घर ल्यान्ड ओनर चाहिँ नि न्यु रोडमा सुन दोकान छ, धनी मान्छे हो।
तिमी कहाँ जाने हो?
हजुर।
बाजेको घर। कुन बाजेको घर?
50 करोड रुपियाँ उसको ब्याङ्कको लोन छ, 50 crore.
खै त्यो तल गएर त put down, put down, put down, put down the fire.
अब उसलाई
ठिकै रहेछ है।
होइन यता
यस्तो हुन्छ जस्तो लागेन नि फेरि। थोरै मासु हालेर चलाएको चलाइ
भने यस्तो हुन्छ नि थाहा भएन नि त, अब बोल्छै होला भन्ने भयो होइन। यो पाकिसकेको छ नि कति त।
पाकेन।
पाकेको छ नि पाक्नु त, तर
किन कति साह्रो स्मोक आयो त दाइ?
त्यही होइन, यो त्यो
पख न, म यहाँ काम गर्दैछु, वेटर
के मिस्टेक भयो?
होइन, हामीले बोसो जति सबै यहाँ फ्याँक्दै थियो कि बाहिर,
सबै मासु निकाल्यो।
ए त्यही भएर यस्तो स्मोक आयो नि त नि।
त्यही भएर हो यो।
दाइ ठिक छ आजको?
हजुर बहिनी, एकदम ठिक छ बहिनी। आजको न्यु इयर पार्टी चाहिँ A1 हुने भयो।
दाइको कटिङ ठिक छ।
बहिनीले मोल्नु भएको होला यो। के के लगाउनु भयो बहिनी?
होइन एकछिन है,
म्यारिनेट त ठिक छ दाइ, मैले
मेरिनेट के के लगाउनु भयो? एकदम मिठो टेस्ट, एकदम A1 छ बहिनी, टेस्टी।
है है। ल thank you दाइ।
हजुर,
ए आए आए
अझै छ त यो त, कति मिनट लाग्छ हजुरलाई काट्न हो?
यो अझै लाग्छ आधी घन्टा जति, अझै त्यहाँ पाक्दैछ।
उता राख्नु, उता साइडमा पकाउँछ। एकछिन एकछिन है,
होइन नि, यो काट्न आधी घन्टा लाग्छ हजुरलाई यो?
ए यति त अब यो 5 मिनटभित्र सक्छ,
हजुर
हेर्नुहोस्।
म्याक्सिमम् 5 मिनट।
ठिक छ कटाइ।
अब यसलाई यसो हुन्छ नि, यता ल्याउने, यसलाई पानी हाल्ने कि।
मैले भनेको सबै भनेको।
मुना मान्छे तपाईँलाई यो खरानी
हजुर
बारीमा।
बिरुवालाई एक एक
ल
यसरी पोल्यो, यी यसरी छ है।
ल हामी चाहिँ अब
उता बहिनी
यसरी पोलियो, अहिले यसरी खाइन्छ।
बिबिबिउ पोलेर अब खानुको लागि अब फेरि
आफ्नै सुर लाग्यो अब।
आफ्नो गन्तव्यतिर
जाँदैछु, गन्तव्यतिर जाँदैछु।
अनि कहाँसम्म जाँदैछु भनेर चाहिँ हेरिदिनु होला।
सुरु। ल दाइ बाबाई, हामीलाई वेट गर्नुहोस् है त्यहाँ अहिले। ल ओके। हाम्रो तारा दिदी घर छोडेर हिँडेको हामी रे। ल हाम्रो न्यु इयर त यस्तो भएछ है।
उहाँ पोखरी हिँडेको।
ऊ अर्को दाइ त्यता। आजको हाम्रो रोड ब्लक हो। बाबाई भनिदिनुहोस् न।
छैन पऱ्यो उताबाट छ नि फेरि, यता बाहिर पो छ त।
पर हाम्रो दाइ सचिन दाइ पर वेट गर्दै हुनुहुन्छ है हामीलाई। दिदी ओ दिदी दाइ पर वेट गर्दै हुनुहुन्छ हामीलाई।
हजुर हजुर। ए अब के भएको दाइको मात्रै।
ल हामी यो गाडी त रोक्नै पर्छ, बिस्तारै हिँडेर भने त्यो भाइ
Rudreshwar Chowk. We are heading to mama house.
त्यतिमा थाहा भयो छैन।
Exercise डह्रो हुन्छ है दाइ। अब एक्सर्साइज दह्रो हुन्छ कि।
कपडा के हुँदैछ?
पालो गर्नुपर्छ,
मामा यहाँ 9-10 चोटि झर्नु त एक्सर्साइज यहीँ पुग्छ भाइ।
दह्रो एक्सर्साइज। यो आइकियाको ब्याग नि खुब काम लागेको छ है नेपालमा चाहिँ।
हजुर।
ठिक रहेछ यो चाहिँ। डेक्का बिस्तारै आउने दिदी, बिस्तारै आउनुहोस् भने त
न्यु इयरको दिन एक्सर्साइज भयो नि त झन्।
हो। अब त जहिले तहिले हुन्छ। न्यु इयरमा स्टार्टिङ गऱ्यो भने त त्यो होल इयर हुन्छ अरे नि त। अब
ल मामा घर होली आउनु भयो।
दुब्लाउने पो भयो त नि। माइजू हँसाउनु भयो।
म नखाने मामा।
फ्रिज खाने कि बाहिरको?
ल चेस भाइ,
ल भाइ चेस चेस मामा
ल ल चेस चेस। ल गोर्खे
गोर्खे हाम्रो।
गोर्खा स्ट्रङ। अब आज न्यु इयरको लागि होइन भाइ, प्रिपेरेसन बिहानदेखि सुरु।
हजुर, बिहानबाट सुरु भइसक्यो है, न्यु इयर हाम्रो।
बिहानबाट दिए ए
भाइलाई चाहिँ नि हतार भयो सर्ट पिरियडमा एकदमै हतार।
है जोस् भाइलाई, अब भाइलाई धेरै धेरै धन्यवाद भन्नु पऱ्यो होइन। अब जिरो टाइममा मैले पनि अब यसो न्यु इयरको अब शुभकामना दिनु भनेर फोन गरेको, अब यस्तो म लक्की भनौँ न।
हो नि लक्की।
हजुर हजुर
ए यति छ, धेरै छैन।
पक्नु न, अहिले सबै हालेको राम्रो खिचाउनु।
अब सुँगुर काटेको हिजो भर्खर कन्फर्म भएको।
हजुर।
त्यही पनि आज ढिलो काट्यो।
यता हो यो हो के खाने त?
यो नि यहाँ राख्नु, अहिले दामी देख्छ भिडियो।
चिलाउँछ चिलाउनु थाल्यो।
यो त दुईवटा खाइसकेँ मैले बिहान।
गुलियो पनि लाग्यो कि बाहिर।
मैले नि दुइटा अघि खाएँ।
आज बिहानै खाएको छु, भोक लागेको बेलामा।
भोक लागेको बेलामा उठी उठी दुईवटा त खाएँ।
अहिले
ल ह्याप्पी न्यु इयर है दाईहरू सबैजना, मामाहरू।
सबै सबै फेसबुक राख्ने है।
बहिनीलाई पनि ह्याप्पी न्यु इयर।
कस्तो छ दाई आजको खाना?
हाम्रो बहिनीलाई पनि Happy new year.
खाना एकदम मिठो छ बहिनी।
Thank you.
ल्याएर यो फेरि
चम्ची र चटनी
त्यो भाइको विद्युत प्यान।
बार्बिक्यू पोलाइ
मामा ठिक छ हो है?
ठिक छ ठिक छ।
अनि
ल यो लेमन नि युज गर्नु ल।
हुन्छ हुन्छ, हस्।
तारा दिदी सर्भिङ गर्दै हुनुहुन्छ।
हजुर बहिनी।
Hello Christina, happy new year सानो।
सानो भएर त्यस्तो हुँदो रहेछ क्या।
हाम्रो भाउजू हेलो माइजू, Happy new year.
हेलो नानी, ह्याप्पी न्यु इयर नानी। सबैलाई ह्याप्पी न्यु इयर।
त्यसबाट कसले बनाउँदा त्यो नाम राखिदियो ढ्याम्मै।
हजुर।
त्यही टोलीहरू छ होला प्रायः गरेर।
नामै।
ओ त्यहाँ अब फोटो त खिचेको छैन हामीलाई, यो रमाइलो गऱ्यो।
अस्ति नै स्पिकर ल्याइदिनु नाच्नु नाच्नु नल्याइदिनु।
अनि यो गीत त साह्रो लामो रहेछ हो। ल भयो।